हाम्रो माननीय गृहमन्त्रीज्यू, जो अस्ति नै मैले भनेको थिएँ, मेरो पुरानो मित्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, नैतिकवान पनि हुनुहुन्छ। उहाँको नैतिकतामा, उहाँको इमान्दारीमा हामीलाई बिल्कुलै शङ्का छैन। तर उहाँको मातहतमा रहेको अध्यागमन कार्यालयबाट जे जस्ता मान्छेहरू त्यहाँ गएका छन्, तीर्थराज भट्टराई, विमल पौडेल लगायतका मान्छेहरू, उहाँको सचिवालयमा जे जस्ता मान्छेहरू छन्, ती सबै मान्छेहरूको इतिहास अलि कालो प्रकारको इतिहास छ। उनीहरू दण्डित भएका छन्, उनीहरू मुछिएका छन्, विभिन्न काण्डमा डामिएका छन्। त्यस्तो मान्छे नै माननीय गृहमन्त्रीज्यूको छनौटमा किन पर्यो? हाम्रो प्रश्न त्यहाँनिर हो। हामीले गृहमन्त्रीज्यूले बदमासी गर्नुभएको छ भनिरहेका छैनौँ, हामीलाई त्यस्तो लाग्दैन। हाम्रो यो चाहना पुरा होस् हामी चाहन्छौँ, तर व्यवहारहरूले, तथ्यहरूले, घटनाहरूले त्यस्तो पुष्टि गर्दैन। त्यस कारणले उहाँले आफू नैतिकवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भन्ने प्रमाणित गर्नका लागि पनि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ र माथिल्लै तहबाट एउटा छानबिनको लागि तयार रहनुपर्ने चाहिँ हुन्छ। हुन त यति बेला प्रतिनिधि सभामा अलिकति उहाँको राजीनामाको मागबाट थोरै पछाडि हटेर हाम्रो प्रतिपक्षका साथीहरू संसदीय छानबिन समिति भएमा उहाँको राजीनामाको माग नगर्ने भन्ने कुरा राखिरहनु भएको छ।